अनि यहाँ चाहिँ 2 हप्ता पछि हङकङ भिजिट
सबैलाई यो पठाउनु भएको अरे। यो के के हो? लु छिटो है, त्यहाँ तपाईँको सामान लान्छौँ नि बोकेर फेरि।
हेर्नुहोस्।
खै यो मलाई यो लुज भएको।
कति सजिलो नि, कति सजिलो। मेरो छोराले भनेको जस्तो हावा हावा।
सेतो भएको।
राम्रो देखेको छ मलाई। यसलाई चाहिँ यसरी अनि यहाँ कोही
अब उ त्यो चप्पल यहाँ चप्पल सहित यो लाएर।
यो चप्पल चाहिँ हामीलाई पुरै यस्तो अवस्थामा छु। यो एक लट पुऱ्याएर
राम राम राम।
आउँछु भने उतै लगिदिन्छु। भाउजू प्लस नेबिस कन्दङबा, बिना हाङछेन राई प्लस नेबिस कन्दङबा। कस्तो लाग्यो? आमामामामामा। Hello, welcome to my vlog. गाइजहरू के गर्दै हुनुहुन्छ? धेरै दिनपछि आज म भ्लग बनाउँदैछु। आज चाहिँ म के को भ्लग बनाउँदैछु भन्दाखेरि आज चाहिँ स्पेसल दिन छ। दिदी र दाइ चाहिँ आज हङकङबाट आउँदै आइपुग्नु भएको छ अनि घरमा आइपुग्नु भयो फाइनल्ली। अनि म चाहिँ जाँदैछु दिदी दाईको घरमा। आइपुग्यो। सेवारो दाई। ल मैले त्यही भन्न तपाईँहरूले लिन आएको कि सुरुमा चाहिँ खानै खानु पहिला। ल ल, दिदीलाई पनि उता पठाइदिनु खाना खानु। सोध्नु त दिदीलाई।
ए खाना तयारी छ अरे त।
अनि यहाँ चाहिँ 2 हप्ता पछि हङकङ भिजिट गरेर आउनुभएको छ। भोकले दाइ खतम भयो नि।
भित्रै ल ल।
दिदी पहिला खाना खानु जाउँ। ल ल, खाना खानु जाउँ।
अब यतिकै जान्छ।
गर्मी छ नि।
ल खाना पहिले खाउँ।
लु दिदी खाना खानु आउनु ल। डिले भएको भयो है दाइ।
डिले भएको, कहिले होल्ड अरे, कहिले डिले अरे, कहिले के अरे, गर्दा गर्दै त हामीलाई त 12 बजिहाल्यो नि अहिले।
तपाईँ त पुरा ह्यान्डसम नै ह्यान्डसम जेन्टलमेन, 50 वर्षको जस्तो देखिगयो नि। 50 वर्ष होइन हौ, 25 वर्ष।
25 वर्ष।
राजेश हमाल 25 वर्षभन्दा कहिले बुढो हुँदैन। तपाईँ पनि ठ्याक्कै राजेश हमाल जस्तै 25 वर्ष। अब हामी पहिला खाना खाऊँ।
खाना खाउँ।
अब बिहानदेखि केही खानु भएको छैन, प्लेन डिले भएर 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 8 बजीको फ्लाइट भनेको होइन, आज 11-12 बजी गयो। अब दिदी र दाइ चाहिँ पहिला खाना खानुहुन्छ, त्यसपछि हाम्रो खुल्जा सिमसिम।
ल तिमीले खिचेको त खाउने नि।
अब चाहिँ हामी दिदी दाइलाई खाना खाइसक्नु भयो, अब हामी चाहिँ जाँदैछौँ खुल्जा सिमसिम।
खाना खुवाइसकेको त न्यु मात्रै कि के ल्याइदिनु भयो, आतुर छौँ क्या
दिदी हेर्नलाई होइन। हामी त्यसरी जाँदैछौँ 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 खुल्जा सिमसिम अनबक्सिङ गर्न हामी चाहिँ अब यसरी जाँदैछौँ अनबक्सिङ हेर्नलाई। यहाँ हेर्नु न हतार परेको मान्छेहरूलाई। मम्मी अघि आइसक्नु भएको छ।
ल बस बस्नु बस्नु।
हङकङको फाइनली हङकङको। ओ my God, लु हेर्नुहोस् पहिला हाम्रो यो। Wow, Thank you Very much.
Thank you very much. अब हेर्नु है, यहाँ देउरानीको चाहिँ ठुलो खुट्टा, जेठानीको यो पक्का यो।
Oh my God,
है।
Happy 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 happy. ओ यहाँ हामीलाई हेर्दै हाँस्दै हुनुहुन्छ मम्मी चाहिँ। हामी यहाँ हाम्रो ल अनबक्सिङ भइसक्यो है। ल पहिला लगाउँ त।
यसरी कसको खुट्टामा सुहायो भनिदिनुहोस् ल हजुरहरू।
दिदीले कति मेरो साइज जान्नुभएको रहेछ नि।
ठिक हो।
ठ्याक्कै हौ।
के मेरो चाहिँ के
तपाईँको त मुनाले जानी नै हाल्नुहुन्थ्यो दिदीले होइन, बिना दिदीले छुनु तिमीलाई अलिक ठुलो हुन्छ होला भन्नुहुन्थ्यो। ठ्याक्कै दिदीले कति जान्नुभयो।
ला ला, OMG, wow, बधाई छ देउरानीलाई जेठानीको उपहार।
दिदीको उपहार, thank you so much.
लो।
लास्टमा भन्नु पर्ला। हेर्नुहोस् अब हाम्रो यो अनबक्सिङ हुँदैछ है हाम्रो, हेर्नुहोस् यहाँ।
ल। अनबक्सिङ यहाँ अरे हाम्रो फुपू सासूको छोरी साइली बहिनी नानीले हामी सबैलाई यो पठाउनु भएको अरे। यो के के हो? लु छिटो है, त्यहाँ तपाईँको सामान लान्छौँ नि बोकेर फेरि दिदी। बुहारीहरू धेरै भएपछि त आमाजुहरूलाई पनि गाह्रो छ नि फेरि।
यो चाहिँ सबैलाई किनिदिएको। माइली दुईटी बुहारी।
दिदी, मलाई यहाँ आहा दिदी, एउटा एउटा छान्नु पर्ने हो दिदी।
दुईमा एउटा।
जुत्ता चाहिँ मिलेछ है।
कि यो दुई कलर एउटा एउटा लानुपर्ने?
एउटा एउटा ओन्ली वान वान
ए ओन्ली मात्रै
अब कपाल अनुसार हेरेर हेर्नु पर्यो होला नि त।
उसले पठाएको।
खै म यहाँ कपालमा मिला
तपाईँ लगाइहाल्नु त। अनि कपाल अनुसार लानु पर्ने होला, के गर्नु, आफ्नो त कपाल अनुसार त यही जस्तो छ कुरा बुझ्दाखेरि त।
कुरा बुझ्दा अब
उ त्यो हेरौँ त दिदी, उ त्यो माला कि के हो दिदी त्यो चाहिँ?
एकछिन है।
यहाँ हेर्नुहोस्
खै यो मलाई यो लुज भएको
माइलाको निलो चाहिँ उसको
कति सजिलो नि, कति सजिलो। मेरो छोराले भनेको जस्तो हावा हावा हौ हावा।
हाफ प्यान्ट र मैले छानेको है, यस्तै लाउँछु।
हेर्नु त कस्तो राम्रो देख्यो।
एकदम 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 फिट फिट
चिकन लेग्स हेरौँ, चिकन लेग्स।
मलाई भन्नु चाहिँ आउँदैन, मजा चाहिँ खुब भइरहेछ है।
निलो
मजा चाहिँ।
दुईजनाले फिटनेस हो, दुईजनाले फिटनेस हो।
यहाँ हेर्नु न दिदी, टिकटक त जानु पर्यो नि होइन अब एक दिन।
ठिक होइन?
रातो सर्ट र
जानु जानु पर्यो नि।
माइलाको मैले छानेको होइन कि होइन भन्दा त्यो जेठाले मैले
ठिक भयो। अँ हङकङको स्याउ पनि दिदी ल्याउनु भएछ होइन?
स्याउ ल्याएँ। लु आधी आधी काटेर खाऊ न।
लु उता हेर्नु न।
आलु कि स्याउ हो? यत्रो
अनि लु त आधी आधी खाम त, कम कम।
हाफ एकै उ हुन्छ जस्तो
अब मुनाको चाहिँ कुन चाहिँ हो?
होइन। मुनालाई त्यस्तो पनि छ र,
ए होइन,
किन नलिनु?
यस्तो छैन होला, दुइटै उसैको हो।
यो मेरो होला, यो कट्टु मेरो हो दिदी, तपाईँले अघि दिनुभएको।
ए त्यो अनि किन यहाँ हालेको त?
यो काइँलीलाई कट्टु भन्नुभएको थियो कि।
मुना।
ल दिदी, अब यहाँ हेर्नुहोस् न कसैको उता मयुर मयुर, आम्मामा कपालमा बाबा।
यहाँ जस्तो हरियो छ है, निलो खालको।
यहाँ हेर्नुहोस् न जुत्ती अघि फुकाल्नु भएछ।
यहाँ छ हौ कान्छाको ऊ ब्याडमिन्टन सुज।
हङकङको झलक
लु जम्मा लुगा यही खालको है।
अन्त यहाँ कुन चाहिँ
यो
यो लु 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 यति तिन खाले मात्रै रे।
मिल्छ त? फेदाङमा हिरिक हिरिक लगायो।
राति यो अँध्यारोमा 9 बजे छानेको, हिर्क न हुर्क सेतो भएको।
राम्रो देखिएको छ मलाई। यसलाई चाहिँ यसरी लाग्नुपर्ने।
यो पोहोरै ल्याएको थियो त्यो माथि बितेको बुढीले त्यो
अनि यहाँ कोही कोही मान्छेहरू यहीँ सुट मिलाउनमा व्यस्त हुनुहुन्छ, कलर म्याचिङमा व्यस्त हुनुहुन्छ।
यहाँ कलर म्याचिङ गरेर आउँदैछु कि यो यति यहीँ छ होला, यहीँ
त्यही ठिक छ।
अनि हामी चाहिँ अहिले धम्माधुम यसरी व्यस्त छौँ अनबक्सिङमा है त।
त्यो चाहिँ धारा धारे मन पर्दैन भने यो चाहिँ लानु भनेर आमा गरेको मैले।
ल
होइन।
एकछिन भेष
हजुर, आम्मामा हेर हङकङदेखि जेठानीले सुरुवाल पठाइदिनु भएको फटाइवरी अनि फाट्यो भन्नुहुन्छ हौ।
यहाँ मेरो सुरुवाल यस्तो आएछ नि, न्यु
हेर त, लु हेर त,
न्यु ए यहाँ यस्तो फाटेछ, यस्तो
के भन्नु नि, नयाँ लुगा पाउने बित्तिकै फाटिगयो नि। अनि कसले ए अनि यहाँ
यहाँ त छैन होला, छक्क पऱ्यो म।
भेष चाहिँ कता भयो?
हाम्रो छोरीले पठाएको यहाँ सनस्क्रिन पनि म अनबक्सिङ
त्यहाँ हाम्रो बाटो
ए लु त अनबक्सिङ खै म
गर्दैछु है, फ्रम एन्जल कन्दङवा।
त्यहाँ लाउनु
यहाँ ल्याऊ, लु अनबक्सिङ गर, म बोकिदिन्छु।
यहाँ हेर्नुहोस् अनबक्सिङ
सबसे चाहिँ मलाई त्यो आवश्यक थियो नि, त्यो छोरी भनेको छोरी हो,
कुन आवश्यक थियो? अब यो त मेरो मुटु हो, मुटु, मेरो मुटु हो।
के हो त्यो?
छोरी भनेको छोरी।
सनस्क्रिन, सनस्क्रिन यी छ।
सबैको छ भने त
अब यहाँ खोल्दैछु म। ढ्यान्ट्याङ, ल अनबक्सिङ।
ढ्यान्टाडा।
यो भनेको चाहिँ काकीहरू पनि सधैँभरि ब्युटिफुल।
छिटो गर, छिटो गर। अनि पछि छोरीकोमा अनि लोकन्दी जाँदा ज्वाइँलाई ठटाउनु परेन तरुनी भएर। ल thank you very much छोरी एन्जु।
मैले तिम्रो चाहिँ कहाँ छ भेष? तिम्रो के थिएन लेखेको त लेख्नु छ, भरे म ठोटाउन सक्दिनँ यसलाई भनेको छु। त्यही भारी मिलाउनु उसले जान्दा मात्रै हामी त ल्याउँछौँ त्यतिकै।
कन्ची छैन नि छेउमा,
त्यो बुहारीले नै सबै उ गरेर पुरानो जुत्ता निकाल्नु,
पुरानो आमाको जुत्ता
यहाँ त
आमाको जुत्ता है।
कसको फोन आयो?
होइन मैले ल्याएको।
कन्ची छैन नि।
ए छोडिराखेको होइन मुनाको चाहिँ कहाँ थियो भेष?
वाउ,
छैन होला दिदी।
कपाल मात्रै थियो हौ।
कसको जुत्ता?
त्यो साइनीको
ए साइलीको, साइलीको।
लु हेर्नुहोस्
लु कसको अरे?
यो
दुईटा अरे?
एउटा एउटा
ए
लीला, पुष्पा, विष्णु, सरस्वती, मुना, छुनु फ्रम एन्जल कन्दङवा।
यो छोरीको है।
Thank you छोरी।
thank you छोरी सबैको तर्फबाट।
अनबक्सिङ सबैको तर्फबाट। यो चाहिँ हाम्रो काकीहरू फुपूहरू ब्युटी हुनेको रात चाहिँ हाम्रो छोरीले यसरी हामीलाई हङकङबाट पठाइदिन्छन्।
लो
ओ
अनि
अनि हामी काकीहरू सधैँ एभरग्रिन ब्युटिफुल भइरहेको छौँ। Thank you छोरी एन्जल।
एउटा बाबै हरियो झोला कहाँको छ?
Thank you very much.
लिनुहोस् लिनुहोस्। ल ल, काकीले पनि यहाँ यही इन्तजार,
मेरो सिद्धेको यहाँ 4 महिना भइसक्यो। यसलाई चुमेको चाहिँ छोरीलाई चुमेको है, सामान पाउँदा मात्र होइन नि
यसको इन्तजार।
यो पुस्तकारी खाने भने
फेरि।
कोही कोही मान्छेहरू अनलाइन झिकाएर डुप्लिकेट पाउनेहरू पनि छन् कि यहाँ।
यो काठमाडौँको
डुप्लिकेट छ, यस्तो रिस उठ्यो कि मलाई।
मेरोमा छैन त्यो रातोमा एकछिन माइलाको त मेरोमा छ।
ल अब यो एउटा मैले हो, अब अरू चाहिँ यो दिदीहरूलाई।
ए होइन तपाईँको होइन हरियो।
अब उ त्यो चप्पल यहाँ चप्पल सहित यो लाएर,
यो चप्पल चाहिँ हामीलाई पुरै
यहाँ हेर्नुपर्छ,
यो लाएर अब छोरी कन्याम गयो है।
पानी नि म छानेको है।
घुमेर गएर मैले छानेको, तिम्रो सेतो हेरेको खुइलेला जस्तो नराम्रो।
दिदीले भन्नुभयो छुनुलाई हुँदैन, अनि दिदीलाई त मेरो खुट्टा अन्दाज छ ठ्याक्कै, दिदीले ठ्याक्कै बुझ्नु भएछ, ठ्याक्कै भयो है।
लामो खुट्टा छ नि, हुँदैन।
ल बिना दिदी सुर्ता नगर्नु, सुर्ता नगर्नु।
मुनाको ठुलो भएन।
हेर्नु मुना दिदीको त बार्बी डलको खुट्टा हो।
मुना र बिनाको एउटै खुट्टा छ। उसको खुट्टामा मेरो खुट्टामा उसको नापेर ल्याएको।
बार्बी डलको खुट्टा हो। हुन्छ। दिदीको मेरो हाम्रो अलिक लामो ठुलो छ।
तिम्रो बेला बेला जाँदा लाउँछौ यो दह्रो कि पानीमा पनि केही नहुने, त्यही भनेर ल्याएँ मैले।
एकै दिन भइजाऊ त राम्रो नि के।
लास्ट के अरे हलुङ क्या सजिलो, हावा जस्तो।
हावा जस्तो
एउटा मात्रै किन्दा 12,000, 12,000 पर्छ एउटा मात्रै किन्दा, जोडीमा 12,000
हजुर
के सोच्नु हो त? 1000 रुपियाँको यहाँ किटो जस्तो लाग्यो मैले लाउने।
12,000।
मैले 1000को किटो लाउँछु नि हो त्यस्तो लागेछ क्या। 1 केजी जस्तो छ। मैले त 1000मा किनेको किटो 1000।
मेरो यो एउटा मात्रै किन्दा 12,000, जोडी किन्दाखेरि 12,000मा दुइटा आयो।
यो कस्तो हावा जस्तो छ।
कस्तो हेर न।
मम्मीको यहाँको मलमले केहीले भएन, आयुर्वेदिकले पनि भएन, हस्पिटलकोले पनि भएन, अन्तिममा मम्मीलाई हङकङकोले यसले मात्रै अनि सेम टिमुर गनाउँछ भन्दै
यो होइन क्या तिमीहरूको होइन यो।
यहाँ मम्मीलाई छोरा बुहारीको तर्फबाट मम्मीलाई यहाँ डाइट नट्सहरू छ, मम्मीलाई डाइट यो नट्सहरू हो मम्मीको लागि। यो छोरीको तर्फबाट काकीको सनस्क्रिन ब्युटी क्रिम भइहाल्यो। मम्मीको स्पेसल
अरू त मैले भनेकै छुइनँ है फेरि।
मम्मीको यो चक्लेट
यो सबैभन्दा फेभरेट स्पेसल चाहिँ यो है मम्मीको।
यो सुने, यो पनि देखाएको होइन है मैले।
यो पनि देखाएको होइन, अनि यो सबै देखाएको होइन है, यो सबै देखाएको होइन ल।
यहाँ टाउकोमा के छ त्यो पनि देखाएको होइन।
डक्टर कोङको अनि यो के पो अरे यो योनिक्स कि के को देखाएको होइन यो पनि। अनि यो डाइट हो, यो पनि देखाएको होइन।
एउटाले चाहिँ एकचोटि पुर्याएर फेरि पनि लिनु आउनु पर्ला जस्तो छ
त्यस्तै हो, म जान आँटेको त्यही भएर।
एकतालमा बोक्नु सक्दैन है।
अनि यो ब्याग पनि देखाएको होइन।
यहाँ।
अब यो अब छैन, अब यो पुरै चाहिँ एक दिन आउटफिट चेक भन्ने भ्लग बनाउँछु।
मेरो
आजलाई चाहिँ यति नै हेर्दै गर्नुहोस्।
यहाँको ल है, thank you है।
अहिलेको हाम्रो ताजा अवस्था हेर्न सक्नुहुन्छ, अहिलेको माहौल।
आयो है, आयो है, यो आयो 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 आयो
यता भ्लगर हुनुहुन्छ,
आयो।
आयो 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 चिज आयो अब भन्दै हुनुहुन्छ उहाँ। अनि राफेलो, अब यो सासूको बुहारीले एक एकवटा राफेलो त चाख्नै पर्छ होला।
वाउ, म त बोक्नु पनि सक्दिनँ क्या। वाउ,
अनि हेर्नुहोस्, यो हामीले यो फर्स्ट टाइम चाहिँ फर्स्ट टाइम चाहिँ हामीले हङकङको आरु पनि आज खानेवाला छौँ होइन।
चौरीको
लामो लामो लामो।
अनि यो भारी चाहिँ मेरो एकचोटिमा जानु नसक्ने अवस्था भएकोले गर्दा चाहिँ अब म भारी पुऱ्याउँदैछु घर, अनि फेरि आउँदैछु यो माहौललाई फेरि जोइन गर्न है त। ऊ सापट्टि पनि लगिसक्नुभयो। ऊ सबैभन्दा स्पेसल
ल त्यो सबै उमार्ने
म यो दुईटा ल्याउनु पर्ने बुद्धि हराएको।
हङकङ जानु भएर हङकङको विकास समृद्धि अनि यहाँ गिफ्ट सँगसँगै दिदीले चाहिँ हङकङबाट यस्तो राम्रो राम्रो उन्नत जातको चाइनिज बिउ बिजन लिएर आउनुभएको छ।
होइन दिदी, बिउ जारेपछि भइहाल्छ।
अब हामी फलेपछि तपाईँलाई यो पनि भिडियोमा देखाउनेवाला छु।
अब म यसलाई कटिङ गरेर पखालेर लिएर आउँछु।
अनि मम्मीको यहाँ फेभरेट, मम्मी तपाईँले चक्लेट चाहिँ मिठो लाग्छ नि?
जति उम्रेको
आमाको सेलरोटी यो
राफेलो मम्मीको फेभरेट चक्लेट हो यो। अनि हाम्रो चाहिँ यहाँ कति छ हाम्रो यहाँ चक्लेटहरू।
48 38 डिग्री।
मान्छेहरू नि पुतली भएर ऊ नयाँ जुत्ता लाएर नयाँ जामा लाएर हुँदा हुँदा यहाँ खाएर मात्रै घर जाऊ भन्नुभएको छ कि, तर मेरो अवस्था हेर्नुहोस् ल,
खाएर जाऊ न। ऊ त्यत्रो सामान भेटेपछि त ऊ त है।
तर मेरो अवस्था हेर्नुहोस् ल, यहाँ यस्तो यस्तो अवस्थामा छु।
खै तिम्रो झोला म उखिदिएँ।
यो एक लट पुऱ्याएर अर्को लट पुऱ्याएर आउँछु भनेको मलाई अब अर्को लट आउँछु भनेको कि अर्को लट लिनको लागि म घर पुऱ्याएर आउँछु हौ दिदी भनेको।
राम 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 राम, यस्तो पाएपछि सकेन अनि है। मक्ख छ मक्ख।
कसै कसै मान्छेले मलाई यो आरु र यो नखाइकन पठाउनु हुने भएन है।
यो खाएर जाऊ, चाखेर जाऊ न। तिमी आइन्जेलमा त म सिद्धिदिन्छु, फेरि रुनु पाउँदैनौ।
त्यसो भए म खाएर जान्छु। लु त लु, छिटो गर्नु त छिटो।
ल खाएर जाऊ, ल ल।
उसले सुगरले खाने पनि होइन क्या कति
यहाँ कोही कोही मान्छेहरू मान्छेभन्दा ठुलो भारी बोकेर कोसेली पार हिँड्न आँट्नु भएको छ यहाँ।
उसले खानै हुँदैन हौ त्यो थाइरोइडको।
माइला आफै 5 गते जाने त माथि जाँदा
यहाँ हामी त्यो खुम्चीको खाने गर्नु जानु।
लगभग अब हामी यहाँ खोज तलास खान तलास
यहाँ यहीँ खाइदिनु।
हङकङको कोसेली पाइवरी एक लट पुऱ्याइवरी आइसके। अब यहाँ अझै अर्को लट लगेर अनि जाने भयो घर।
त्यहाँ बाटोमा डुङ्गेबारी पनि जाँदैछ।
भाइ लुगै नफुकाली आएको डाइरेक्ट। म नि त
गाई हुनुहुन्थ्यो अनि मैले एक ठाउँमा चाहिँ खाएको।
मम्मी हुनुहुन्छ भने झन् कुद्दै कुद्दै आइस नि। अनि खै फुपू अनि सेवारो गरेको? फुपू त अनि 2 विक्स पछि आउनुभएको नि हौ। कहाँ छ होला भाइ? लु खोज, यहीँ छ, यहीँ वरिपरि छ, मैले देखिरहेको छु आँखाले।
त्यहाँ छैन, त्यहाँ बारीमा।
मैले आँखाले देखिरहेको छु।
अनि कहाँ छ त?
ल्याइँदैन त ऊ के गरिदिनु?
मैले यही फुपूलाई कतिखेर आउनुहुन्छ, फुपू कतिखेर आउनुहुन्छ?
यसबाट पनि यसको त थोरै महँगो परेको होइन।
अँ, उतै लगिदिन्छु।
ए, यो त पातलो कस्तो के रहेछ? मलाई बनाएको।
सेम होइन त भाइ यही ड्रोन?
सेम हो नि।
आम्मामा, रातभरि रोर दिनभरि रोर नेप्स दादालाई पठाइदिनु भएको, नेप्स दादालाई पठाइदिनु भएको अरे बिचरा दादाले। लु दादालाई के भन्नु छ यहाँ भ्लगमा?
अब यो भारी त रहेछ नि।
भारी त हुन्छ त अनि।
मलाई त अब त्यो के पो भन्छ पो, त्यो हावाले नउडाओस् भनेर चाहिएको भारी रहेछ।
अँ, अब उडाउँदैन, अब उडाउँदैन, अब यसलाई हावाले उडाउँदैन।
यो मेरो सुटर।
ल लु, दादालाई के भन्नु छ नेभिस दादालाई?
Thank you Davis दादालाई, मेरो अब मन भयो।
मन पर्यो मरिचको।
हँ? अँ, ब्लू कलरको रहेछ होइन? मन पर्यो? बिचरा दादाले कति दुःख गर्यो।
कसरीको यस्तो
त्यो बनाउनेहरू हो भाइ त्यो।
यसो उब्रिनु छ नि।
खै कस्तो देखि मेरो छोरालाई? अलिक ब्याक जाऊ त। ओहो भादा कस्तो खै खै, ओहो भादा एडिडास, वा कस्तो भादा त ह्यान्डसम देखाउ, यता देखाउ, देखाउ, यता हेर त भाइ। ओहो ल, अनि तुम्बाले पठाइदिनु भयो, तुम्बालाई, नेबिस दादा, एन्जल दिदीलाई, अनि नेबिस दादा, एन्जल दिदीलाई। उसलाई त लाउनु र त्यहाँ हेर्नु र खानेमै उसको उ भइरहेछ। ओके, अब मेरो अघि भ्लगमा देखिहाल्नुभयो, अब हङकङबाट मेरो जेठाजु दाजु र जेठानी दिदी बिना कन्दङ्ग राई परिवारबाट चाहिँ हामीलाई यति धेरै हङकङबाट पार्सल आएको छ, कसैले आएको छ। अब अघि तपाईँहरूले देखिहाल्नुभयो हामीले कसरी खुल्जा सिमसिम गरेर चाहिँ अनबक्सिङ गरौँ हाम्रो गिफ्टहरू। अनि म चाहिँ सबै मेरो छोराको, मेरो परिवारकै सबै यहीँ ब्यागभरि सबै लिएर रेडी गरेर राखेको छु। अब अहिले मेरो श्रीमानज्यू चाहिँ अफिसमा हुनुहुन्छ। अनि यो मेरो श्रीमानज्यूको चाहिँ यो सुज। अब अहिले तपाईँहरूलाई यहाँ सबै छ। अहिले म केही अब अघि देखिहाल्नुभयो, अब ड्रेसहरू लुगाहरू चाहिँ कुनै दिनको भ्लगमा आउटफिट चेकमा तपाईँहरूलाई म त्यतिखेर भन्नेछु, देखाउनेछु। अहिलेलाई चाहिँ अब यति नै हो आजको मेरो भ्लग, छोटो मिठो। अब दिनदिनै कति खाना पकाएको, कति डेली भ्लगहरू खासै अब त्यस्तो राम्रो हुन्छ जस्तो लाग्दैन। अनि त्यही भएर आजको चाहिँ अब स्पेसल विशेष मोमेन्ट हो नि त। अब हङकङबाट हाम्रो जेठी दिदी लीला दिदी र महेन्द्र लाउती दाईलाई चाहिँ यहाँ हाम्रो घरको जेठा दाजु, जेठाजु दाजु र जेठानी दिदी नेत्र कन्दङवा र बिना हाङछेन राईले चाहिँ 2 हप्ताको लागि हङकङ घुम्न लानुभएको थियो भिजिट भिसामा। अनि त्यही भएर उहाँहरू फर्कँदाखेरि चाहिँ यति धेरै दिदी दाई छोरी छोरा हामीले यति धेरै यहाँ यो अब कोसेलीहरू पठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। नेत्र दाई, बिना दिदी अनि हाम्रो प्यारी छोरी, एकमात्र छोरी एन्जल कन्दङबा। अनि अब मुटुको चारवटा टुक्रामा एउटा टुक्रा भन्दाखेरि पहिला चित्त दुखाउँथ्यो, अनि छोरा मुटुको टुक्रा छोरा नेबिस कन्दङबालाई आजको भ्लगबाटै, यो भ्लगबाट धेरै धेरै धन्यवाद। अब साँझको समय हुन आँट्यो, खानापिना पकाउने बेला भयो। अब सम्पूर्ण परिवारको तर्फबाट यो भ्लगमा चाहिँ मैले नै thank you so much भन्न चाहेँ हङकङमा हुनुहुने हाम्रो नेत्र दाईको सम्पूर्ण परिवारलाई। ओके, आजलाई यो भ्लग यति नै, नेक्स्ट भ्लगमा फेरि भेटौँला। बाई बाई, सेवारो।
अनि कम्ती राम्रो छ यो।
अँ, अनि बोकिहाल्छु नि। हेलो।
म त मरे बारी मिलाउँदा मिलाउँदा तिनवटा ब्यागमा दुईटामा बोक्दा पनि 2500 तिर बद्दै बद्दै
अहिले लु।
के हो यो? भाउजूले पठाइदिनु भएको हो?
नेबिस।
भाउजू प्लस नेबिस कन्दङबा, बिना हाङछेन राई प्लस नेबिस कन्दङबा। कस्तो लाग्यो? आम्मामामामामा, अहिले मान्छेको भन्दाखेरि पनि यहाँ हेर्नुहोस्, मान्छेको भन्दा पनि जुत्ताको एमियत यस्तै धेरै छ।
यो मात्रै।
किन थाहा छ? त्यो अब चाहिँ प्रणिसको भनेपछि मलाई अलिक के अरे नेबिसको भनेपछि माया लाग्यो नि त, त्यही भएर।
नेबिसलाई कत्रो कुरा गर्नु, दाइ खान्छ अरे, खान्छ मात्रै डुल्दाखेरि अस्ति काको मात्रै डुल्दा चाहिँ एक्लो फिल जस्तो भयो कि।
अब म जागिर खाएपछि ल्याउँछु दुवैजनालाई घुमाउनु।
बिचरा।
त्यति भन्नु पनि आफ्नो छोरै हो नि त।
अँ, प्रणिसको कुरा भने पुरै भक्कै फुटेर आयो मेरो त।
हुन्छ त यो।
नेपिसको कुरा सुनेर भक्का फुटेर आयो हजुर। अँ, यो मम्मीलाई, यो मम्मीलाई।
तिमीलाई यो हुन्छ नि त। ठिकै भयो त, राम्रोसँग राम्रै देख्छु त म त।
अँ, मैले नै छानिदिएको, मैले नै छानिदिएको। अब उस्ता उस्तै रङ होइन, हरियो निलो मैले नै छानिदिएको।
लु कान्छा, अब म सब्जी छैन, म हिँडेँ।
सब्जीहरू अब आलु एक छाक खाने भए लानु घरबाट।
खाँदैन त्यो टमाटर छ।
इस्कुस सिस्कुस छ एउटा ऊ अघिदेखि यहाँ।
भोलि पनि ल्याउँछु म खोर्सानी।